जो अद्वैत ब्रह्म हो म त्यही हुँ। म सबको आधार हुँ, म बोध रूप हुँ, प्रकाश रूप हुँ, सर्वव्यापी हुँ। जे जति छ प्रतीयमान जो छ र प्रतीतिको आधार जो छ त्यो सबै मै हुँ। यत् प्रत्यस्ताशेषमाया विशेषं प्रत्यग्रूपं प्रत्ययागम्यमानं सत्यज्ञानानन्तमानन्दरूपं द्वैतं यत्तदेवाहमस्मि। यत् प्रत्यस्ताशेषमाया विशेषं, माया विशेषं प्रत्यस्तं भिन्नं, जो समस्त मायिक भेददेखि रहित छ। प्रत्यग रूपम प्रत्ययागम्यमानम, प्रत्यग रूपम अन्तरात्मा रूप, प्रत्यक बराबर आत्मा, प्रत्यगात्मा रूप आत्मा रूप र साक्षात प्रतीतिको अविषय, विषय होइन अविषय। प्रतीतिको विषय के हो? भ्रम हो, जगत हो। जो साक्षात प्रतीतिको अविषय तथा अनन्त आनन्द रूपम अनन्त सच्चिदानन्द स्वरूप अद्वैत ब्रह्म जो छ त्यही म हुँ। बोधमा भेद सकियो, मायिक भेद रहित भयो, आत्मरूप भो, प्रतीतिको अविषय भो, सच्चिदानन्द अद्वैत तत्व नै म हुँ। विनिष्क्रियोऽस्म्यविकारोऽस्मि निष्कलोऽस्मि निराकृतिः निर्विकल्पोऽस्मि नित्योऽस्मि निरालम्बोऽस्मि निर्भयः। अब व्याख्या गर्ने कुराहरू सकिँदै गए। म हुँ, यो हुँ भनेको छ, त्यसमा के व्याख्या गरिरहनु होइन? जे हुँ त्यो हुँदै हुँ र त्यो हुनलाई गर्नुपर्ने चेष्टाहरू, प्रयत्नहरू, साधना अभ्यासहरू त्यो गर्नुपर्ने बाँकी नै छ। र हुँदाखेरि म के हुने हुँ बोध रूपमा परमधाममा भन्दा निष्क्रिय, क्रियारहित, विकार रहित, अविकारी अस्मि, निष्क्रिय अस्मि, निष्कलः अस्मि, कलारहित अस्मि। अनि त्यसो भए ब्रह्मलोकका पनि क्रियाहरूको कुरो आउँछ हो। म निष्क्रिय अस्मि भनेको छ, ब्रह्मलोकमा पनि क्रियाहरूको कुरो आउँछ। राज्यले यसो गर्नुभयो, सुन्दर साथले यसरी थालमा भोग सजाएर ल्याए अनि त्यहाँ खाइयो, घुम्न गइयो इत्यादिहरू क्रियाहरू आउँदछन्। ती के हुन् भन्दा ती अभ्यासका लागि सुन्दर साथको साधकको मन परम तत्त्वतिर फर्कियोस् हो। परमको भक्ति परम्परामा भगवानको स्वरूप चिन्तनको कुरो आउँदछ। ब्रह्म सगुण पनि ब्रह्म हो, निर्गुण पनि ब्रह्म हो भन्ने कुरो 12 अध्याय गीताको सुरुमै अर्जुनले प्रश्न गरे, भगवान तपाईँका सगुण स्वरूपको कोही भजन गाउँछन्, कोही निर्गुण गाउँछन्, के गरौँ, मलाई अप्ठ्यारो भयो भन्दा भगवानले के भन्नुभयो? क्लेशोधिकतरस्तेषाम अव्यक्ता सक्तचेतसाम। अव्यक्तको भजन गर्न निकै गाह्रो छ भाइ हो। म चाहिँ छु, तर म सशरीर छु, मेरा क्रिया चेष्टाहरू छन्। अब क्रिया चेष्टावान जीवले कसरी निष्क्रियको अभ्यास गर्नु निकै कठिन छ नि त आजको घोर कलिकालमा हो। त्यसकारणले भगवानको स्वरूप यस्तो दिव्य छ, यस्तो लोक छ, यस्तो ठाउँ छ भन्दा मनलाई सहज हुन्छ। मूल काम के हो? मनलाई जगतबाट, विषयबाट आत्मातिर ल्याउनु हो। र भगवानको रूप ध्यानको महिमा ज्ञान परम्परापछि भक्ति परम्पराको महिमा छ। र भक्तिवादीले भगवानको जुन रूपको वर्णन गर्छन्, भगवानको धामको वर्णन गर्दछन्, त्यो वर्णन गर्नु के होइन, त्यो लौकिक क्रिया होइन। र त्यहाँ के भनिन्छ भने भगवानको स्वरूप दिव्य हो, हाम्रो जस्तो होइन भनिन्छ कि भनिँदैन? त्यसलाई दिव्य मान्ने। सच्चिदानन्दले पनि मानव कुनै आकृति ग्रहण गर्यो, भगवानको लोक दिव्य हो, हाम्रो जस्तो भुइँचालो जाने, पहिरो आउने हो। त्यहाँ भएका सम्पूर्ण जति पनि लीला सामग्री भनेको छ, भक्तिशास्त्रले के भनेको छ? लीला सामग्रीहरू ती दिव्य हुन् भन्ने मान है। तिनीहरूलाई लौकिक हुन्, भौतिक हुन्, यहाँको जस्तै हो, पाँच तत्त्वको जस्तै हो भनेर नमान्ने। र लीला सामग्रीमा वस्तुतः निष्क्रियको अर्थ जागतिक क्रियारहित भन्ने अर्थ गर्नुपर्छ। निष्क्रियको अर्थ के गर्ने? जागतिक क्रियारहित, भ्रमात्मक क्रियारहित र तात्विक गुणात्मक क्रिया रहित सच्चिदानन्दाकार लीला सम्पन्न भन्ने। स्पष्ट? भगवानको लोकको लीलाको कुरो गर्दा। र अब ब्रह्माकार साधक भइसकेपछि, मूलमिलावामा परमात्मासँग उपलब्ध साधक भइसकेपछि ऊ निर्विकार हुन्छ, उसमा प्रपञ्चको विकार आउँदैन, ब्रह्मको आनन्द वृत्तिमा ऊ लीन हुन्छ। किनभने आनन्द रूप ब्रह्म हो र साधक आनन्द रूप श्यामा शक्तिद्वारा अभ्यास सम्पन्न भएर उठ्दाखेरि ऊ पनि के हुन्छ? आनन्दै हुन्छ। के भनिएको छ सुन्दर साथलाई? आनन्द भनेको छ नि त। श्यामाजीको अङ्ग सुन्दर साथ आनन्द रूप भनेको छ। र ब्रह्मको सम्पूर्ण लीला सामग्रीहरू आनन्द रूप छन्। आनन्द रूपा सामग्री सर्वाखण्डा सुखात्मिका न माया गुण संसर्गा। त्यो ब्रह्मको सम्पूर्ण लीला सामग्री आनन्दमय हो र त्यहाँ कुनै पनि मायिक गुणको संसर्ग स्पर्श त्यहाँ छैन। इति समाधानम। कलारहितम, लौकिक कलारहितम र निराकृति आकार रहित, लौकिक आकार रहित मूल आकार रूप, निर्विकल्पोस्मि विकल्प रहित, नित्योस्मि सदा अस्मि, निरालम्ब अस्मि, आलम्बन आश्रय रहित। निरालम्ब किन भन्यो भन्दा अहम बिना आश्रय उभिन सक्दैन। जसरी व्यञ्जन वर्ण स्वर बिना उभिन सक्दैनन्, त्यस्तै प्रकारले अहमलाई प्रकृति चाहियो, देह चाहियो, त्रिगुण चाहियो। म भन्दाखेरि कुनै आश्रय उसलाई चाहिन्छ। सम्पूर्ण व्यवहार आलम्ब युक्त भएकाले ब्रह्माकार वृत्तिलाई के भन्यो? निरालम्बोस्मि। जुन आलम्बमा साथी हो देख्दैछौ तिमीहरू, त्यो चाहिँ म होइन, तद्भिन्न हुँ, निरालम्ब हुँ, अद्वितीय हुँ, दोस्रो छैन, एको ब्रह्म द्वितीयो नास्ति। इति बोधावस्थायां साधकस्यानुभूतिः। सर्वात्मकोऽहं सर्वोऽहं सर्वातीतोऽहमद्वयः केवलाखण्डबोधोऽहं आनन्दोऽहं निरन्तरः। मेरो लक्ष्यमा यस्तो हुनुपर्छ। के हुनुपर्छ? सर्वात्मकः अहम, अहम सर्वात्मकः, मै सबैको आत्मा हुँ, सबैको आत्मा हुँ। आत्मा एउटा छ, फेरि सबैको कसरी भयो भन्दाखेरि व्यवहारमा अनेक आत्मा मानेको हुनाले हो। आत्मा द्विविधम, जीवात्मा परमात्मा चेति, जीवात्मा प्रति शरीरम भिन्ना हो, प्रति शरीरम भिन्न विभु नित्यश्च। प्रति शरीरमा प्रतीयमान भए पनि हुन चाहिँ विभु नित्य हो भनेर न्यायले मानेको छ कि छैन त? हो। सर्वात्मको हम, प्रति शरीरमा भिन्न व्यवहार गरिए पनि तत्त्वतः म एउटै हुँ भन्ने अर्थमा। ल, हुन चाहिँ म के हुँ? एक विभु हुँ, तर लीलाद्वारा भगवानको मायाद्वारा प्रति शरीरमा म अलग भइरहेको छु। मै फट्याङ्ग्रो भएर उफ्रिँदैछु, मै झिँगो भएर उड्दैछु, मै अनेक मान्छे भएर अनेक काम गर्दैछु, हो, मेरै अनेक उपाधिहरू हुन् भन्ने त्यसरी ग्रहण गर्ने। सर्वात्मकोहम, सबैको आत्मा माने व्यवहारमा अनेक आत्मा ग्रहण गरिएकोले जीवात्माले आफूलाई हो अविच्छिन्न आत्माको रूपमा ग्रहण गरेकोले ती सम्पूर्ण ग्रहणका अनुभूतिहरू वस्तुतः जहाँ चेतन प्रवाह हुन्छ त्यो प्रतीयमान चेतनको अस्तित्व म नै हो, एकै हो। यहाँ म भन्नाले आत्मा हो। सर्वोहम सर्वस्वरूप मै हुँ हो। माटो नै घडा भो, खुत्रुके भो, मूर्ति भयो। हो, व्यवहारिक आकृतिहरू भिन्न देखिए पनि मूल आकृति के हो? माटो हो, मृत्तिका हो। त्यस कारणले सर्वोहम, सबै मै नै हुँ, मेरै क्षोभहरू, मेरै विवर्तहरू जगत हुन्। जन्माद्यस्य यतः, विभिन्न लौकिक पदार्थमा जड चेतनमा त्यही ब्रह्म के भइरहेछ? सबैमा विवर्तित भएको छ, व्यक्त भएको छ। र सर्वातीतोहम, र विरुद्ध धर्म देखिन्छ नि, सबै मै पनि हुँ, सबै म हुँ, अनि फेरि सबैभन्दा भिन्न पनि छु। सर्वातीत भिन्न हुँ भन्दा सर्वै म हुँ र सबैभन्दा अद्वितीय हुँ भन्नुको तात्पर्य के? बोध रूपमा सबै म हुँ, मेरै कारणले जगत प्रतीति भयो। र सबैदेखि भिन्न के हुँ? जे देखियो ती सबैदेखि म भिन्न हुँ। हो, सबैबाट भिन्न भनिसक्दा सबैको द्वैत व्यवहार कहाँ भयो? जगतमा भयो। र जगतका सम्पूर्ण सङ्ख्येय व्यवहारदेखि रहित म के हुँ? अद्वितीय हुँ। के हुँ? केवलाखण्ड बोधोहम आनन्दोहम निरन्तरः। केवल अखण्ड ज्ञान स्वरूप हुँ म। वस्तुतः म के हुँ? विशुद्ध बोध मात्र हुँ। बोधलाई नै अद्वय अनुभूति भयो, बोधले नै द्वैतलाई निराकरण गर्यो, बोधले नै नानाको निषेध गर्यो, बोधले नै एकलाई स्वीकार गर्यो। र सबैदेखि रहित छु भन्दा द्वैतमा उभिएर हेर्ने, सबै मै हुँ भन्दा अद्वैतमा उभिएर हेर्ने, दृष्टिकोणहरू बदल्दै त्यसलाई बुझ्दै जाने। निरन्तर आनन्द रूप हुँ। वस्तुतः मेरो मूल स्वरूप श्यामाजीना अङ्ग हो, सुन्दर साथ आनन्द स्वरूप हुँ म, बोध रूप हुँ। सम्पूर्ण चेतना बोध रूप हो, आनन्द रूप हो। स्वराज्य साम्राज्य विभूतिरेषा भवत् कृपा श्री महिमा प्रसादात् प्राप्ता मया श्री गुरवे महात्मने नमो नमस्तेस्तु पुनर्नमोस्तु, नमो नमस्तेस्तु पुनर्नमोस्तु। भवत कृपा श्री महिमा प्रसादात्। हो गुरु, श्री गुरवे महात्मने, हे गुरुदेव, तपाईको कृपाले, भवत कृपा श्री महिमा प्रसादात्। यहाँ को बोल्दैछ? अध्ययन समापन भइसकेपछि बोध रूपमा उपलब्ध भएको साधकले गुरुसँग आभार व्यक्त गर्दैछ। तपाईको कृपा प्रसादले मैले के प्राप्त गरेँ? स्वराज्य साम्राज्य विभूति। स्वराज्य, स्वको जो राज्य हो, आफ्नो राज्य, स्वराज्यको कुरो छ नि त। राज्यका लागि यहाँ सङ्घर्ष भइरहेछन् कि छैनन्? वास्तविक स्वराज्य भनेको के रहेछ? बोध रहेछ। मेरो राज्य मैले प्राप्त गरेँ, मेरो परमधाम मैले प्राप्त गरेँ तपाईँको कृपाले। र स्वराज्यको साम्राज्यको विभूति, सम्पूर्ण ऐश्वर्यहरू, बोधरूपी ऐश्वर्यहरू, अद्वय ज्ञान रूपी ऐश्वर्यहरू, भेदहरू सबै मेटिए, त्यो मलाई प्रस्तुत भयो। र तपाईँलाई मेरो बार बार के छ? नमो नमस्तेस्तु पुनर्नमोस्तु। नमो नमः प्रणाम छ, आभार छ, पुनर्नमो नमः बार बार मेरो नमस्कार छ। जुन गुरुको सहयोगले, जसको सल्लाहले मैले मेरो स्वराज्यलाई प्राप्त गर्न सकेँ, ती गुरुलाई हार्दिक आभार व्यक्त गर्दछु। महास्वप्ने माया कृतजनिजरा मृत्यु गहने भ्रमन्तं क्लिश्यन्तं बहुलतरतापैरनुदिनम् अहंकार व्याघ्र व्यथितमिममत्यन्त कृपया प्रबोध्य प्रस्वापात् परमवितवान् मामसि गुरो। सद्गुरुको स्तुति गर्दा यी श्लोकहरू योग्य हुन्छन्। कतै कथामा, कतै स्तुति गर्दा, कतै प्रार्थना गर्दा आभार व्यक्त गरे गुरुदेव। महास्वप्ने मायाकृत जनि जरा मृत्यु गहने भ्रमन्तम क्लिश्यन्तम बहुल तरतापैः अनुदिनम। महास्वप्नमा, कस्तोमा? मायाकृत महास्वप्नमा हो, अविद्याको अवस्थामा मायाद्वारा रचित जनी जरा मृत्यु रूपी गहन अन्धकारमा, जन्म मरण र मृत्यु, जनी जरा जन्मियो वृद्धता र मृत्यु रूप गहन मायाको जंगलमा, स्वप्नको सागरमा, अविद्याको अवस्थामा, भ्रमन्तम क्लिश्यन्तम, म भड्किरहेको थिएँ, म बडो तापिरहेको थिएँ, मलाई अनेक कष्टहरू भइरहेका थिए। बहुलतर तापैः अनुदितम, अनेक अनेक प्रकारका ताप पीडाहरू मैले जहिल्यै प्रतिदिन भोग्दै आएको थिएँ। गुरुदेव, म कस्तो अवस्थामा थिएँ भने अहंकार व्याघ्र व्यथितमिमं अत्यन्त कृपया, अहंकार रूपी व्याघ्रले म अत्यन्त व्यथित भएको थिएँ, अहंकारले मलाई घेरेको थियो, ममा अनेक अहंकारका अभिव्यक्तिहरू प्रस्तुत भइरहेका थिए, म कैयौँ कुण्ठाले कैयौँ क्षोभले व्यथित थिएँ र ती सम्पूर्णहरूदेखि मलाई के गरिदिनु भयो? कृपया, कृपाले, करुणाले म जस्तो सुकै भए पनि मेरो योग्यता नहेरिकन तपाईँले मलाई कृपा गरिदिनु भयो र उक्त कृपाले मलाई कृपया प्रबोध्य प्रस्वापात परमवितवान मानसी गुरु मामसी गुरु, म दुष्ट धूर्त जे जस्तो भए पनि मलाई कृपाले निद्राबाट जगाइदिनु भयो र मेरो महान रक्षा गर्नुभयो गुरुदेव। तुभ्यं नमो गुरवे नमः। शुकदेवले पनि गुरुदेवको स्मरण गर्नुभयो, भागवतमा आउँछ हो। र हाम्रो सनातन सम्पूर्ण ज्ञान परम्पराहरू गुरु शिष्य प्रशिष्यमा प्रवाह हुन्छन् र नयाँ रिसर्च गरिरहनु परेन, प्रवाहमा प्रवेश गरेर अभ्यास गरिदिए त्यही प्रवाहमा त्यही नदीमा कैयौँले स्नान गरे हो। त्यही बगिरहेको छ ज्ञान गङ्गा सनातन परम्परादेखि, त्यसमा जोडिने र त्यसबाट अभ्यास गरेर आफू नुहाउने निस्किने। र त्यो ज्ञान परम्परा नमस्तस्मै सदे कस्मै कस्मै चिन्महसे नमः यदेतद् विश्वरूपेण राजते गुरुराजते। नमस्तस्मै सद एकस्मै कस्मै चिन्महसे नमः। नमस्तस्मै त्यसलाई नमस्कार छ, त्यो एकलाई नमस्कार छ। र कस्मै चिन महसे कुनै महान शक्तिलाई नमस्कार छ, जुन शक्ति जुन बोध प्रवाह तपाईबाट भइरहेको छ हो। एउटा प्रत्यक्ष गुरु छ, अर्को बोध गुरु छ, अर्को आत्मगुरु छ, हो कि होइन? र प्रत्यक्ष परोक्ष गुरुहरूलाई प्रणाम गर्दै यदेतत् विश्वरूपेण राजते गुरु राजते, जुन बोध जुन ज्ञान तपाईमा भाषित भइरहेको छ तपाईमा विश्वरूपेण राजते, विश्वरूपमा विराजमान छ, त्यो बोधलाई त्यो गुरुतालाई मेरो प्रणाम छ। प्रणामको पात्र वस्तुतः को हो? बोध रूप हो। हो, व्यक्ति गुरुमा बोध प्रकट भयो भने त्यो व्यक्तिको मान्यता भएको हो। वस्तुतः गुरुलाई प्रणाम गर्दा पनि हामीले जुन गुरुलाई प्रणाम गर्दा पनि किन सद्गुरु शब्द प्रयोग गर्छौँ होइन? त्यो गुरु वन्दना भनेर कथाको सुरुमा हामी गाउँछौँ नि, गाउँदा त त्यहाँ जो बसेको छ उसको वन्दना त त्यो होइन, होइन नि, त्यो त ज्ञान परम्पराको आदि गुरुको वन्दना हुन्छ जहिल्यै हो। अब मै गुरु भएँ, मेरै वन्दना गाओ र मेरै नामहरू त्यहाँ प्रयोग गरेर त्यो गाएको हुनुपर्छ भन्ने भ्रम पनि हो रिले गुरुहरूमा त्यो हुनु हुँदैन। रिले भनेको एउटा रनिङ हुन्छ कि, अनि त्यो लट्ठी यहाँ आउँछ अनि स्पिड आएर अर्को त्यो लट्ठी लिएर फेरि कुद्छ हो, अनि त्यसले दिन्छ हो। हामी प्रवाहमा बगेका रिले गुरुहरू अनन्त हुन्छौँ, त्यो होइन? उसले उसलाई भन्छ, त्यो सुन्छ, फेरि त्यो सुनेर तिमीहरू भन्न थाल्छौ, तिमीहरूको सुन्छ, अर्कोले भन्न थाल्छ हो, उसले उसको सुन्छ, उसले उसको सुन्छ। त्यतिखेर व्यक्तिले पनि सानोतिनो जस पाउन सक्छ, तर त्यसमा कहिल्यै पनि आफू प्रमादमा भ्रममा आउनु। र गुरु भनिसक्दा त्यो गुरु अन्तिममा कोमा जोडिएको हुनुपर्छ? सद्गुरु, आदिगुरु, ब्रह्म, अक्षरातीत तत्त्वमा जोडिएको हुन्छ। यो देह, यो स्थूल देह त यो गुरुताको केही एक दुईवटा सही व्याख्या गर्न सकियो भने त्यसैलाई नै उसले कृपाको रूपमा ग्रहण गर्नुपर्छ र दायित्व पुरा गरेको हो, कसैलाई कृपा गरेको कुरो बुझ्यौ? त्यो नगरे के गर्ने त? हो, यो नपढे, यो नपढाए के गर्ने त? के गरेर जीवन सार्थक गर्ने त? हो, र यो पढाउँदा त विद्यार्थीलाई भन्दा धेरै लाभ त गुरुलाई छ, कि छैन? त्यस कारणले गर्दा त्यो गुरु गुरवे नमः, कीदृशाय गुरवे नमः, तद विश्वरूपेण राजते हो, तस्मै तद एकस्मै, त्यो एक हो, कृष्णम वन्दे, त्यो एक गुरुको जो सबको गुरु हो, गुरुको पनि गुरु को हो भन्दा त्यो एक गुरु परमात्मा, परम परमात्मा गुरु, अव्यक्त गुरु र विद्यमान गुरु, व्यक्त गुरु नमः र गुरु राजते। स्पष्ट। र आभार व्यक्त गर्ने परम्परा, दीक्षान्त परम्परा सनातन धर्ममा छ। र छात्रले सही विद्या अभ्यास गरेर शास्त्रानुकूल व्यवहार गर्नु नै उसले गुरुप्रतिको आभार हुन्छ ज्ञान परम्परामा। हो, कुनै वस्तुहरूको प्राप्तिले त्यो गुरुताको, ज्ञानको, बोधको कुनै पनि उपहार ऋण अथवा उऋण हुने कुरो हुँदैन। त्यसकारणले हाम्रो लोक व्यवहारमा, सनातन संस्कृतिमा गुरु ऋण, ऋषि ऋण, पितृ ऋण, यस्ता ऋणहरूको कुरा हुन्छ व्यवहारमा। हो, पितृ ऋण तिर्नुपर्छ भन्ने परम्परा छ। हो, तिमीलाई माता पिताले धरतीमा पैदा गरेपछि तिमीले पनि केही सन्तान पैदा गर्नुपर्छ सृष्टिमा, त्यो एउटा ऋण भयो। ऋषिबाट ज्ञान परम्परा तिमीले प्राप्त गर्यौ, त्यो तिर्नुपर्छ तिमीले। र गुरुबाट ज्ञान प्राप्त गरेको तिमीले अर्को विद्यार्थीलाई के गर्नुपर्छ? पढाउनुपर्छ। 10 जनालाई पढाएको हुनुपर्छ, 10 जनालाई ज्ञानको प्रवाह गरेको हुनुपर्छ। र आफूबाट प्राप्त कुरोलाई अघि बढाउनु नै के हो? सनातन ज्ञान प्रवाहमा आफू प्रविष्ट हुनु हो, आफ्नो कर्म गर्ने हो। र उत्तरोत्तर अभ्यासद्वारा प्रत्येक व्यक्ति अनन्त सागरमा मिल्दै जान्छ। हो, ती भेलहरू, ती खोला खोल्साहरू, ती झरनाहरू उत्तरोत्तर नदीको संसर्गबाट समुद्रमा बिस्तारै पुग्दै जान्छन्। कोही जाँदै गर्दा बाटामा सुकेर फेरि फेरि पानी परेर पुग्लान्, कोही त्यतिखेरै पुग्लान्। बर्खा परिदियो भने खहरे पनि स्वाट्टै समुद्रमा पुग्न सक्छ। हिउँद लागिदियो भने त्यस्तो खोलाहरू देखेको छौ जो माथिबाट आउँदैछ तल त रहेन रहेछ, बाटैमा बलुवाले सुक्छ क्या कतिपय खोलाहरू। पहाडबाट अलिक तल गएपछि त्यो सुक्छ, हराउँछ। बर्खा परिदियो भने ऊ फेरि स्वाट्टै जान्छ। र त्यो प्रवाह नित्य चलिरहन्छ। र प्रवाहमा रहेर आभार व्यक्त गर्दै परिवेशलाई कसैलाई दोष नलाइकन, किनभने प्रत्येक कुनै पनि व्यक्तिको जागरणमा, बोधमा हरेकको अनेक कुराको त्यहाँनिर सहयोगी भूमिका रहन्छ। ठाउँको, देशको, के को, जड वस्तुहरूको, परिवेशको, व्यक्तिको, समाजको, हो, अनेक व्यक्तिहरूको सहयोग बिना हामीले म यस्तो भएँ भन्दा म कहिल्यै पनि आफै केही पनि भएको हुन्न। मलाई कैयौँको सहयोग मिलेको हुन्छ। कैयौँको सहयोग नमिलिकन त मान्छे बिजोक हुन्छ। म अयोग्य अपात्र हुँदा हुँदै पनि मलाई कति कृपा भएको भइगरेको हुन्छ र म त्यो कृपाको बलमा उठेको हुन्छु। त्यसलाई बुझ्ने, कृपालाई देख्न सकियो भने अब मेहेर सागर भयो। कृपालाई देख्न सकियो भने हेट म कस्तो थिएँ र पनि मलाई कस्तो कृपा भइरहेछ, पढ्न पाइरहेछ भन्ने कुरो बुझियो भने अब हार्दिकता आयो, कुण्ठाहरू घटे, रिसरागहरू घटो, द्वन्द्व घटो।
शान्त हुँदै अभ्यासमा साधक संलग्न हुन सकियो। र त्यो सद्भाव, सत्प्रेरणा इत्यादि कुराहरू साधकले स्वीकार गर्दै र समग्र सृष्टि मात्रसँग, किरोसँग पनि द्वेष नगरिकन, भेद नराखिकन अभ्यास प्रलीन हुने। उपदेशको उपसंहार भनेर अब शिष्यले आभार व्यक्त गरिसकेपछि फेरि केही गुरुका केही वाक्यहरू यहाँ अन्तिममा अब यस कार्यक्रमलाई समापन गरिदिन हुन गुरुदेवलाई हार्दिक अनुरोध गरिन्छ। प्रवचन भइसक्यो, उसले मन्तव्य राख्यो, अब फेरि अन्तिममा जाँदा जाँदै दुई शब्द भन्नेमा पुग्यो है विवेकचूडामणि। अब